इन this episode हामी जाँदैछौँ क्याम्पिङ। नुवाकोटको र्यान्डम खोला साइडमा क्याम्पिङ गर्ने प्लान सहित र नर्मल क्याम्पिङको लागि के कति कस्ट लाग्ने रहेछ त्यो पनि देखाउनेछौँ। तर हाम्रो क्याम्पिङ चाहिँ जिरो कस्टमै गरियो। कसरी पोसिबल भयो, ल हेरौँ है त भिडियो।
अनि आज चाहिँ म केही डिफ्रेन्ट टाइपको भिडियो लिएर आइरहेको छु सधैँ पोस्ट गर्ने भन्दाखेरि चाहिँ। आज चाहिँ हामी क्याम्पिङको लागि सामान किन्न जाँदैछौँ, जसमा हाम्रो एक रुपियाँ खर्च हुँदैन। हामीले चाहिँ कसरी हाम्रो क्याम्पिङ अर्गनाइज गरेका छौँ भने आफ्नो गोजाबाट चाहिँ एक सुका नहाल्ने होइन। फर्स्ट क्याम्पिङको लागि पैसा चाहिँ उठ्याएको छ, 5285 रुपियाँ उठ्याएको छ। त्यो कहाँबाट उठ्यो, के को कसरी उठ्यो भन्ने कुरा चाहिँ अब तपाईँले यो भिडियो चाहिँ लास्टसम्म हेर्नुपर्ने हुन्छ होइन। अनि त्यसको लागि चाहिँ खासमा अब सामान किन्न जाँदै हो। अनि मेरो साथी आउँदैछ सुन्धारातर्फ, सुन्धारा आउँदैछु भनिरहेको थियो, पैसा नि त्योसँग छ। अनि त्यसको लागि चाहिँ म अब बल्ल आउँदैछु। फोन पनि हानिसक्यो यहाँ यी कपिल बन्जाडे। अनि त्यही हो कुरा, अब लागि क्याम्पिङ चाहिँ नयाँ नै हो। अब के के सामान किन्छौँ त्यति पैसामा होइन, अब टाइट टाइट नै छ बजेट। त्यसको लागि चाहिँ तपाईँहरूले अब के के पैसा के के सामानलाई कति कति पर्यो सबै विवरण राखिदिनेछौँ हामीले होइन। सबै कुरालाई जाममै पर्यो त। यसको नि फोन उठाइदिउँ न है, भोइस सुनाइदिउँ। हेलो, औ कहाँ पुगिसकिस्? त्यसै म यहीँ धरहराको जाममा छु। त ल म आयो यहाँ 32 सेकेन्ड 30 सेकेन्ड। ल के छ पार्टनर? 5000, 5000
हजुर, 5285 35 पैसा मेरो छ फेरि त्यसमा।
इसेवामा 35 पैसा।
35 पैसा।
कहाँ कता हो जाने
अब यही 99।
हो कि नै?
त्यही हो कि जाने, पछाडि पार्किङ छ अरे।
ल ल छिर्छ बाबु, यताबाट होला नि।
अब चाहिँ हजुर।
ओके, मलाई त पाउँदैन जस्तो लाग्छ है। ल यता आन, ट्याक्क क्याम्पिङ ब्रदर्स पिस। यता यता नाइस भिडियो बनाउनै हो कि एसीबाटै खिच्ने हो, छोड्दैछ सजिलो हुन्छ।
कसले छ भिडियो?
99मा कति हो?
टु पिस होला।
वान पिस हो, वान पिस यो टु पिस,
ए, वान पिस हो, टु पिसवाला पनि छ कि वान हो यो।
टु पिस 150मा रहेछ। हँ ठिक छ है,
कतिको ठिकै हुन्छ हामीलाई। अँ,
ओके।
ओके,
फुट्न त फुट्दैन होला। ल एक सेट यही छ, कलर राम्रो
हुन्छ। यो कलर अर्को चोइस पनि हो।
चोइस कलर।
यस्तो बाउल टाइपमा लग्यो भने, ए 200 राखेर बाउल टाइपमा लग्यो भने राम्रो त राम्रै हुन्छ। यसो सुप सबै कुरा यसमै जान्छ, खाना पनि यसमै जान्छ।
कति हो यो? एक पिस रहेछ अनि 200 रुपियाँ बजेट कम छ।
50 रुपियाँ त भयो नि। के भन्छ, जानु ठुलो चाहिन्छ र, चाहिन्छ र योभन्दा ठुलो 99को दुई पिस।
ठिक छ नि, यही होइन, पोखिँदैन पोखिन खानालाई
भात सात फेरि धेरै खाइन्छ र योभन्दा सानो धेरै भात खाइन्छ र।
खाइन्न होला। ल ल यो भयो ल, टु पिस।
सुप टाइपको टु पिस होइन,
यो
सानै भयो, स्प्रे गर्नु मिल्छ, ओभर जाँदैन, तेल राख्ने।
के हो यो?
त्यसले स्प्रे पनि हुन्छ, यो निकाल्नु पनि हुन्छ।
ए कति हो यसको? कति भयो?
टु पिस छ क्या यो।
टु पिस त्यही त कि गर्न्न पैसा
250 भयो क्या।
250।
ए अँ अँ,
यहीसित जोडेर
Oh my God.
IPhone हो बलियो।
कति केजी रहेछ है?
आइफोन
फुटेन नि।
होइन, आइफोन हो। ए
ल हाम्रो बजेट चाहिँ
टु ए 5285 36 पैसा नि मेरो।
5285.36 पैसा कपिलको अरे।
547।
यस्तो गरिदिनु न भिडियो।
साँच्ची नहाल्नु है।
हाले के हुन्छ? तपाईँहरू यहाँ उफ्रेर उ गरेर हाल्न हुने, हामीले हाल्न नहुने, त्यही देखेर हामी यहाँ आएको छौँ।
त्यो उफ्रिन दाइ चाहिँ कहाँ जानुभयो त?
भिडियोमा त छैन म। उफ्रिने दाइ उहाँकै ब्रान्चमा।
ए
हाम्रो पनि आइरह होला त्यसो भए।
त्यस्तो छ अब।
तपाईँको ब्लर।
हाम्रो मुखलाई चाहिँ ब्लर राख्ने।
होइन फोकस गरेर राखिदिन्छु झन् पुरै। यस्तो राम्रो फेस छ, तपाईँले कहाँ ब्लर गर्नुहुन्छ होइन? बरु यसको चाहिँ म ब्लर गर्छु।
अब यो चाहिँ बन्द भयो होइन, यसमा बन्द भिडियो बनाउनु भयो, बन्द यस्तो छ नि, यसरी बन्द।
अँ
कता बन्द? दाहिनेतिर बन्द, बन्दै छ अलरेडी, बन्द जहिले नि बन्द हुन्छ यो।
दाहिने भन्दा
अब खोल्ने बेला चाहिँ यो बिस्तारै बिस्तारै खोल्दै खोल्ने, यस्तो खोल्ने, यहाँ यसरी छ भने यसरी तातो हो, खोल्यो होइन, खोल्यो।
थोरै जाने थोरै।
ए बोल्यो
हावा तिहार आउँछ, यत्रो मात्रै बाल्ने, धेरै बाल्ने होइन।
बोल्यो बोल्यो।
यति मात्र बाल्ने है, ठुलो नबाल्ने,
त्यसलाई चोख्ने त खिच्न खिच्न।
बाहिर आउनु हुँदैन ल। के गर्ने ट्याक्क यति हो है, सर्ट
खोलेपछि सक्यो होइन।
अब चाहिँ आइटम यसमा भुट्ने, चाउचाउ चाउहरू बनाउँदा फ्राई प्यान भुट्ने, तताउने, यसो भुट्ने, यसरी समातेर होइन, अनि भुट्ने।
हजुर
अन्त ठुलो भाँडा चाहिँ यो, अनि त्यहाँदेखि यो चाहिँ तरकारी पकाउने अथवा यो सानो भाँडा। यसमा चाहिँ 3 जनाको लागि हो होइन, एउटा दुईवटा तिनवटा।
हजुर हजुर।
यसमा चाहिँ एउटा एउटामा चाहिँ सुब्बल भात जे पनि यहाँ हालेर खाने
एकजना चाहिँ हाम्रो स्पोन्सरको लागि।
यो भयो। अनि यो चाहिँ यो चाहिँ तपाईँको यो जे पनि पस्काउने होइन,
तपाईँ आउनुभयो भने
हजुर टक्क यो
पस्काएर चिप्स पल्टिनुहुन्छ। यो ठुलो भाँडाको दिएको हो। अनि यति नै हो यो चाहिँ।
पैसा अब I think
अब ग्यास त व्यवस्था भइहाल्छ यो
अनि भइसक्यो।
भइसक्यो। अब यो चाहिँ
ग्यास हो।
यो चाहिँ ग्यास
ग्यास
यो चलाउनु जान्नुपर्छ। 3देखि 5 घन्टासम्म बल्छ।
5 घन्टासम्म बल्यो,
अलिक सानै गरे पनि 5 घन्टा न त 3 घन्टा बल्छ।
सबै गरेर कति भयो दाइ? ल मिलाएर भन्नु त।
तपाईँ 1600 र 600 अनि 1000 रुपियाँ।
ठ्याक्कै मिलाएर
16 10 26, 26 र 600, 26 4 3200।
3200।
ल
ल
यो चाहिँ
ल सबैजना सामान किन्न चाहिँ यहाँ आउने है त। फोन नम्बर यही छ, दाइ यहीँ हुनुहुन्छ, बबाल मिलाएर दिनुहुन्छ दाइले। ल ल दाइ, ल ल दाइको हाँसो चाहिँ मिठो छ। ल देखा त खै कतिको?
1000 रुपियाँ
ल कति आउँदो रहेछ फ्रीको तेल? 5 लिटर। 5
ठगै हो।
भरिँदा नि भरिएन यार। हैट 1500को हाल। बस विजय दाजी ठिकै, बाई।
खै
विजय दाजी देखिनु भयो कि। आया ल
यहाँ बहुत भिड हुँदो रहेछ, फेमस हो यो।
फेमस होइन कि यस्तो पेट्रोल पम्पमा धेरै जस्तो त्यो मिसावट होइन, अनि त्यो ठग्ने काम चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई। ओके सो अब हामी जाँदैछौँ क्याम्पिङको लागि। अब हामीसँग जम्मा 1000 रुपियाँ मात्र बाँकी छ, 1000 कति पैसा मात्र बाँकी छ। त्यसले अब हामीले खानेकुरा अब के के मासु अरू अब टमाटर प्याज स्याज सबै गरेर के के किन्न सकिन्छ त। अब त्यसको लागि चाहिँ हामीले 1000 रुपियाँमा सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ। चाहिँ हामी टोखा आइपुग्यो होइन। अब यतातिर चाहिँ अब आएर किन्ने कुरा हुन्छ। मासु पसल खोजे अब मेन चाहिँ मासु पसल अनि प्याज टमाटर लसुनहरू पनि किन्नु छ हामीलाई। 3टा प्याज 3टा टमाटर त्यही हो कि। ए ल यही छ त प्याजी, एउटा दुईटा तिनवटा, तिनवटा है, चारवटा आयो लैजाऊँ।
एउटा चटपटे सानो सानो लैजाउँ न, सानो सानो लैजाउँ न, धेरै हुन्छ यो तिनवटा लगाउँ, सानो सानो त्यस्तो भयो।
यतिले हुन्छ कि? हुन्छ कि? धेरै हुन्छ। ल यति हुन्छ यार, ठुल्ठुलो लगायो भने एकैपल्ट काट्नु हुन्छ कि। राम्रो खाने कि नि?
यो राख कि, यो चाहिँ चटपटेलाई हुन्छ कि दुईवटा, अब दुईवटा राख मासुलाई।
दुईवटा लसुन एउटा भए हुन्छ, एउटा नि धेरै हुने हो। टमाटर पैसै छैन के गर्ने 1000 रुपियाँमा।
जसले पनि हेर्दै हुनुहुन्छ प्लिज
प्लिज हामीलाई यसरी मागिरहेछ यसले, प्लिज यसमा डलर कति डलर भयो ट्याक्क 3टा भए हुन्छ सानो।
सानो हेर सानो यो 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 भयो।
ल यही हो के अरे कुक। अरू के छ? धनियाँ
धनियाँ छैन,
राम्रो छैन हामीलाई, एउटा भयो हुन्छ कि एक दुईवटा। हेर्नु न यसो राम्रो, हामीले त्यो नराम्रोबाट पनि राम्रो छान्ने चाहिँ हाम्रो एकदम राम्रो कला छ। त्यस्तो हो नि दिदी हाम्रो त पुरै। खोज त एउटा
35 25 35 47 50 60।
साथीलाई पनि फोन पे हो है। मासु किन्न आइज भनेको मान्छे जेब्रा क्रसबाट बाटो काट्नु होला जस्तै। चक्कु त ल्याओस् नि
10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ भयो बाबु।
हुन्छ, अलिक सानोमा त छैन है।
भयो नि त।
स्प्राइट खान्छस् न ल। अनि लाइटर छ दिदी? यो चुरोट खाने मान्छेसँग हिँडेछ नि गाह्रो क्या। अरू कति भयो हाम्रो बजेट कति भयो त?
सानोवाला मिट मसला छ।
अरू के लैजाने त, पैसा त हिँड्न भयो हामीसित, त्यो पैसा त नसकेसम्म त नेतै लाग्दैन हामीलाई। कति भयो?
470 भयो।
470। के बच्यो त अब हामीले? ओके ओके, अब हाम्रो चाहिँ मिट मसला मात्र बाँकी रह्यो होइन। अब हामीसित 42 रुपियाँ मात्र बाँकी छ।
एउटा कुरकुरे खान नि पैसा पुगेन कि, कुरकुरेको हेरेको रेट 50 रुपियाँ रहेछ, 8 रुपियाँ पुगेन। त्यही भएर हामीले कुरकुरे नहालेर अब मिट मसला छैन, ए 65 जाने, पुगेन पुगेन भयो, छोडिदियो अब। नो मिट मसला, ओन्ली गरम मसला। ल अब नरोक्ने है कतै पनि नै। ओके ल, सब सामान किनिसक्यो। अब हाम्रो 5285 रुपियाँमा अब ओन्ली 42 रुपियाँ मात्र बाँकी छ। त्यही हो कुरा होइन। अब यहाँ हल्का एउटा के गल्ती के भएछ भन्दाखेरि मेरो यस्तो गल्ती त कहिले पनि हुने थिएन होइन, तर बिल बुक नआएर नि हो, अहिलेसम्म बिल बुक आएको छैन। अनि त्यो पेपरहरू चाहिँ मैले अर्को ब्यागमा राखेर हिँड्थेँ सधैँ, आज फेरि अर्को ब्याग बोक्या हो। अनि त्यही भएर त्यो बिल बुक नै गाडीको पेपरहरू नै छुटेछ। लाइसेन्स चाहिँ छ होइन, चेकिङ पऱ्यो भने चाहिँ हल्का तनाव हुन्छ। भिडियो सिडियो देखाएर दाइ आफ्नै बाइक हो यसरी निकाले हो भन्नु पर्ला। अब के हुन्छ हेरौँ है त। अब अगाडि हामी आज खास नुवाकोटतिर कतै गएर प्लान हो हाम्रो होइन, खोला साइडमा हुन्छ कि कता कुन साइड हुन्छ। अब खोला चाहिँ ठुलो खोलाको साइडमा त अब रिक्स हुन्छ नि त, बर्खा मास माथितिर पानी पऱ्यो भने चाहिँ बाढी साडी आउँछ, अनि चुलो ग्यास मासुसँगै बगायो भने चाहिँ तनाव हुन्छ। त्यसैले अब हल्का सेफ साइडमा बसेर क्याम्पिङ गर्ने प्लान हो हाम्रो। अब त्यही भएर हामी जाँदैछौँ। अहिले चाहिँ यो टोखाभन्दा माथि आइपुग्यो। त्यस्तै छ कुरा, सबै कुरा किन्यो होइन, सबै पुग्यो। एउटा मिट मसला मात्र पाएन कि, अब सानो मिट मसला खोजेको पाएन, हल्का ठुलोमा 65 रुपियाँ जानेमा पर्यो। त्यसको लागि नि बजेट पुगेन हाम्रो। हाम्रो चाहिँ अब यसको मेन थिम नै त्यही हो, आफ्नो गोजाबाट 1 रुपियाँ नहाल्ने प्लान छ हाम्रो होइन।
हुनुहुन्छ यो राइडर, मेरो चाहिँ पर्सनल ड्राइभर। 1000को तेल राखेर मक्खै हुनुहुन्छ उहाँ चाहिँ। के भन्न चाहन्छ 1000को तेल राख्दा कस्तो लाग्यो हजुरलाई?
मजा हजारको अरूको तेलमा म अहिलेसम्म हिँडेको छैन, यस्तो मजा आउँछ। बाइक पनि बवाल कुद्दो रहेछ के,
मेरो लास्ट चाहिँ चित्त, मेरो 1000को तेलले त मलाई लगभग 2-3 हप्ता पुग्छ तेल।
अरूको तेलमा यस्तो राम्रो पिकअप देखाइले आफूले हाल्दाखेरि किन्न।
ल ल गाइज, ल ल, हामी चाहिँ अब सुन, अब अर्को हामी क्याम्पिङवाला ठाउँमा गएर टक्क
यता चाहिँ म नि गएको छैन फेरि यता।
ल
ल हामी चाहिँ यहाँबाट यता आइपुग्यो होइन।
अरूको पैसामा होइन, ग्यास किनेर
यस्तो यस्तो पनि हुने रहेछ अरूको पैसामा स्पोन्सर।
तेल हालेर।
यहाँ त म त कुरै भन्नै भ्लगिङको त आज मैले थेमै भनेको छैन नि त है। अब हाम्रो यो क्याम्पिङको बारेमा म कुरा गर्छु है। हाम्रो क्याम्पिङ चाहिँ अब हामीले अब हाम्रो यसमा 5285 रुपियाँमा हाम्रो यो एक पैसा खर्च भएको छैन। म त कस्तो कुरै गर्न बिर्सेको के। अनि त्यही भएर चाहिँ अब हामीले चाहिँ अब हाम्रो 42 रुपियाँ मात्र बाँकी छ, त्यसमा हाम्रो 1 रुपियाँ नि एक्स्ट्रा नहाल्ने भनेर हामीले खास मिट मसला नकिनेको हो। मिट मसलालाई अलि धेरै नै पर्दो रहेछ, सानोमा 40 रुपियाँभित्रमा चाहिँ हामीले कहीँ पाएन, 65 रुपियाँ जाने मात्र पायो। त्यही भएर चाहिँ कुरो त्यस्तो भएको हो। यता चाहिँ ठाउँ पनि राम्रो रहेछ है त। अब ल हामी मेन बाटो छोडेर वारिपट्टि आइपुग्यो। र आज चाहिँ टेस्ट हुन्छ यसको अफरोड कतिको क्यापेबल छ भन्ने कुरा चाहिँ। लचक लचक गर्दै निस्किन्छ त यार। के रे नडरा कि नडरा, झुड्ड्या छ पछाडि छोपेर झोला समेत। है यताबाट कता हो भन्ने कुरो हो के। यता जाऊँ न त ल हिँड। किन अहिले पिस अहिले यही भिडियो अगाडि हान्नु बल्ल त भ्युज आउँछ नि यार।
सिट चेन्ज गरेर यार, यस्तो
हालौँ कि अर्को उसमा
42 रुपियाँ छ, जे जे हाल्ने हाल।
अर्को पैसामा हालौँ न त भन्दा मान्दैनस्। त्यो त घरतिर जान्छ जस्तो लाग्यो मलाई।
त्यो त घरतिर जान्छ ओइ, छैन बाटो ओइ। हेर त, यो घुम्दैन यो बाइक। होइन ओ यार, यो बाटो माथिबाटै होला जसलाई यार।
चढौँ।
चढ चढ, होइन मेन बाटोमै जाऊँ। हँ जाऊँ न त। फेरि हामी ब्याक टु। ओके, हामीले अझैसम्म ठाउँ पाएको छैन, ठाउँ खोजिरहेछौँ होइन, बबाल प्लेस खोज्नु पऱ्यो नि त। ओके, हाम्रो चाहिँ अब यो सेकेन्ड एटेम्प हुँदैछ, फर्स्ट एटेम्प रङ भयो होइन। के छ, भेटिला ठाउँ?
स्योर हो क्या, स्योर भइसक्यो, त्यहाँ बोलाइसक्यो मान्छेहरू आउनु आउनुहोस् भन्दै।
हँ, पहाडले बोलाइरहेको क्या होइन, आउनुहोस् आउनुहोस् ल। यता चाहिँ हामी यो शिवपुरी गाउँपालिकाबाट यता चाहिँ लाग्यो। त्यसले कहाँ लिएर आयो यार? ए भगवान्, कुकुर। के छ बाबु,
हजुर, थर्ड एटेम्पमा स्योर हो।
कसले भनेको यो ठाउँ? हाम्रो बल्ल त दुईपल्ट भयो, तिनपल्टमा बवाल भेटाइन्छ होइन?
राख्ने
हँ होइन होइन, बाइक त लाने हो कि, बाइक त ट्याक्क अगाडि राखेर खाने हो कि। तेरो पानी सानी पऱ्यो भने चाहिँ
यहीँ आएर खाउँला बाइकसँग
होइन। यो खोला नि ठुलै आउँदो रहेछ हेर माथि।
ए
सेकेन्ड एटेम्प पनि हाम्रो रङ हुन पुगेको छ। यस्तै ठाउँ भेटाए नि हुन्छ यार बरु यार। ल तिनचोटिको बिचरा चाहिँ अब हुन्छ कि के हुन्छ त है, भएन हो। ल अझ होइन कपिल, ल भेटाइयो, भेटायौँ ल ल ढुक्क चसान ल चस हो। यो सम्झेको थिएँ कि मैले हो। ल खाइयो खाइयो, आज मासु खाइयो, खुवाउँदै खुवाउँदै ल खाइयो, मासु खाइयो आज बवाल ठाउँमा।
खुवाउँदै उहाँहरूलाई खुवाउँदै भिडियोमा खुवाउँदै उहाँहरूलाई
मलाई यही ठाउँको चाहिँ कति बेला आउँछ आउँछ भन्ने भएको थियो कि। र हाम्रो लास्टै यो भनेको थर्ड एटेम्प है। के छ,
गएँ गएँ पाएँ कि योपालि स्योर हो।
ढुक्क पायो?
तपाईँहरूलाई हामी खाएर खाना खुवाएरै ल्याउँछौँ हामी, खाएरै होइन उहाँहरूलाई खाना खुवाएर ल्याउँछौँ हामी।
देखाउँछौँ, खाएर देखाउँछौँ है। सोच न, अरूको पैसामा खाना पनि यति दुःख रहेछ नि भन्नुहोस् है।
पैसा भएर मात्रै के गर्ने, त्यो
मान्छे सुन न, मान्छेले अरूको पैसा सजिलै कसरी खान सक्छ कि? हेर त हामीलाई यो दुःख।
लेसनको लागि मात्रै है पैसा त्यस्तरी हाल्नु, नत्र हामी चाहिँ एकदम
त्यही त, हामीले काठमाडौँमा जिम्बू थकालीमा गएर बसेर पनि खान सकिन्थ्यो कि नै, दाल मासु त्यही त कि।
विथ दाल मासु मटनै हाल्थ्यो चिक भनेर
हेर्न अब अहिले त बर्डफ्लू लगाइरहेछ, गर्नु भयो यस्तो दुःख काठमाडौँबाट कहाँ कहाँ ठाउँ खोज्दा खोज्दै चाहिँ अब हाम्रो यो सेकेन्ड एटेम्प हो।
गर्नुभयो।
पारीबाट बाटो चाहिँ देखेँ क्या, अनि हामीले खोजे जस्तो। ओए के हो बाबु, बाबु धुर,
हामी हेरेको बाटो त्यहाँबाट माथि होइन,
ऊ त्यहाँबाट तल हो, ऊ त्यहाँ मान्छे बसेको छ नि, यहाँबाट यता हो के अरे? हँ के जान्छ त भन्छस् बाबु,
मान्छे नदेखेपछि मान्छे भिडियो अन गरेर
गराएको छु के। ए के हो बाबु यो सर्प सर्प त छैन होला के अरे?
गयो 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 माथि गयो।
होइन जान त जान्छ कि, रङ लिगाइयो यार।
ठाउँ चाहिँ भेटाइयो, तर हल्का रिक्स रिक्स छ। खोला चाहिँ ठुलै छ, यहाँ अलिअलि पानी पनि आएको रहेछ। के छ बाबु?
मजा आइरहेको।
मैले त नगरौँ भनेको, त्यस्तो भए त घरमै बसेर खाएको भए नि हुन्छ भन्छ अहिले। तर यहाँबाट हामीले भाग्ने उपाय चाहिँ खोजिसकेका छौँ। माथि खोला आए पनि देखिन्छ होइन, यहाँबाट पारी त नजिकै छ, त्यहाँभन्दा माथि बाटो छ। सो नो वरिज। अब यो खोलो ठुलो छ, माथितिर पानी पऱ्यो भने बाढी आउन सक्छ होइन। त्यसको लागि चाहिँ एउटा उपाय के छ भन्दाखेरि, यो ढुङ्गा छ नि, यो ढुङ्गामा पानी छैन, त्यसको लेभल चेक गर्ने होइन, बढेको कि नै भनेर।
हजुर सर, हजुर।
त्यही भएर यो ढुङ्गा चाहिँ हामीले यहाँ राख्ने।
हजुर हजुर। तपाईँलाई नि यस्तै केही टिप्स चाहिएको छ भने मोटो लाइफ नेपाललाई सम्झिनु होला प्लिज।
सुन, अनि यो ढुङ्गासम्म पानी आयो भने चाहिँ हामी भाग्ने, फरार हुने।
टाप भाग्ने।
ल, अब चाहिँ हामी
ल।
गुड मर्निङ, गुड मर्निङवाला दुध छ होइन, चियापत्ती,
गुड मर्निङको दुध, चियापत्ती होइन, त्यो चिउरा हो।
चिउरा, सरी चिउरा,
फर्स्ट टाइम हो नि त।
फर्स्ट टाइम हो। अनि सुगर, चिनी, चियापत्ती चियाको लागि है त।
सुगर जति खाए पनि।
यस्तो रिक्समा आएर खानको लागि रेड बुलै खानु।
रेड बुल भाग्नको लागि
यो फेरि पर्फ्युम भन्नु होला होइन, यो चाहिँ तेल हो, तेल लागि।
होइन, तेल तेल। त्यसको टेक्निक पनि देखाइदिउँ त फेरि।
टेक्निक त्यस्तो भयो। यो काम
त्यो घुमाउनु पर्छ।
भयो भयो। सिलप्याक, seal pack Unboxing.
नयाँ seal pack unboxing, unboxing.
अनि त्यस्तो प्लास्टिकहरू चाहिँ आफूसँगै लगेर जान्छ हामीले, त्यसको लागि चाहिँ तपाईँले गरेर हाल्नुपर्ने हुन्छ।
फोहोर चाहिँ गर्नु हुँदैन है गाइज, हामीले सब यो सफा गरेर लास्टमा। गाइज
चुलो पो आयो कि आएन यार। यो चाहिँ हाम्रो मेन,
चुलो लिएर आउँछ तिमीलाई मैले। ल
यो चाहिँ हाम्रो अहिले खाने
खाने भाँडा। फाइनल्ली देखाइदिउ नि त, देखाइदिउ नि त महँगो चुलो।
चुलो। चुलो भाँडा त्यस्तो छ। हाम्रो मेन मासु पकाएर खाने चाहिँ यो हो,
अर्को
यही हो।
अट्दैन त्यतिमा त।
यो फ्राई प्यान, यो चाहिँ सुप। ल त्यही होला कि मासु पकाएको, तर मासु त धेरै हुने भयो।
त्यही भनेको मैले।
ल थोरैमा फेरि आँखै जान्न कि हाम्रो, अरूले पैसा बेसी त कहाँ जान्छ नि। यो होइन, दुम्म पऱ्यो।
म त भाग्छु।
लिक भयो
ओइ लिक भयो, लिक भयो, लिक भयो, निकाल निकाल बन्द।
त्यस्तो हो कि अफ हो कि panic नआउन यार भाइ यार।
ए sorry, panic, okay sorry, first time.
फेरि ल कति टाइट हो यो,
Tight tight, leak हुन्छ नत्र।
अझै टाइट राख्नु होला यो।
अँ हुन्छ, ठिकै छ, ठिकै छ, ठिकै छ त्यति।
ठिक छ है,
अँ
ठिक होला नि त, अब बिस्तारै गर्नु त हो नि।
अँ अँ नभए अर्को ठाउँ हेरौँ न, केही छैन, यही ढुङ्गामै भइहाल्छ।
यति नै हो। ल अब हाम्रो अरू के छ, मासु चाहिँ खै अट्छ होला, अट्दैन होला
मासु त्यो अर्कोमा बनायो हुन्छ कि, त्यसमा पाक्छ कि।
यसमा, ठुलो नै बनाइदिने है।
अँ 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 अँ
अनि यसमा इनफ छ होला।
मजाले खाने मन छ भने आउनुहोस्,
आउनुहोस् कागती,
नजर नलागोस् भनेर है त्यो फेरि
यो चाहिँ हाम्रो आइटम छ। अब यति नै हो, यति नै हो।
कुच्चियो क्या त्यो।
अनि चियाको लागि, चियाको लागि तर हामी कफी लभर चाहिँ होइन, त्यस्तोमा आएर चिया खाने,
हामी नेस्क्याफेमा देखाउ त। ल अब गाइज हामी चिया बनाएर देखाउँछौँ तपाईँलाई।
चिया बनाएर देखाउँछौँ है अब हामी।
ल सियो।
ल बोल्यौ कि नै? बोल्यो र?
चियापत्ती एकजनालाई, दुईजनालाई,
ल
एकजनालाई।
अर्कोचोटि आउँदा काट्न सिकेर आऊ।
यस्तो सेफला।
यो चाहिँ सेफको सेक्रेट मसला।
ओके ल।
यो कतै पनि पाउँदैन, किनेर पनि पाउँदैन।
ए पाउँदैन है, यो चाहिँ तपाईँको रेसिपी होइन?
खानै आउनुपर्छ, स्पोन्सर गरेर के गरेर हुन्छ।
ए ओके ल, खाने आउनुपर्छ यसको लागि। ल
अब यसपछि चाहिँ अब के मेन मासुको
नपोखिकन चलाउ त। ओ my, ओहो, खोला नै पसायो होइन, खोला नै पसायो।
यति खाइदिउँ, यतिकै मासै खान आउनु।
यो पिसेपछि फेरि अरू मसला ससला त म्याटरै गर्दैन नि।
Dangerous times don't fly too high. Be sure to keep the ground in sight. Fly forever if you keep it tight. Love the world and keep the sky on your mind.
Ready भइसकेको छ। ल 1 2 3।
उफ उफ उफ।
यहाँ खान मिल्दैन एकचोटि।
अब हाम्रो यो जिरो कस्टमा हामी क्याम्पिङ गरेका थियौँ। अब यत्रो ग्यास स्यास किन्न, अब यता मासु सासु किन्न पैसा हामीसँग कहाँबाट आयो? 5285 रुपियाँ जति आएको थियो।
हाम्रो 5240 जस्तो चाहिँ खर्च भयो होइन। अब 42 रुपियाँ बचेर अब
40-42 रुपियाँ चाहिँ बचाएको छ। यो पैसा चाहिँ हामीले कहाँबाट अर्गनाइज गरियो भन्दाखेरि एकदमै हाम्रो मिल्ने साथी
एकदम बच्चैदेखि, हाम्रो बच्चैदेखि सँगै हुर्केको, सँगै खेलेको
बच्चैदेखिको अब सँगै हुर्केको सँगै गरेको साथी, फर्स्ट स्पोन्सर चाहिँ हाम्रो आफ्नै मिल्ने साथी भिक्टर केसी, जहाँ अब उहाँ चाहिँ अहिले युएसमा हुनुहुन्छ।
मिल्ने साथी केसी अहिले युएसमा हुनुहुन्छ।
अब यहाँ भएको भए चाहिँ यहीँ बसेर खानुहुन्थ्यो होला हामीसँगै।
अनि सँगै हामी धेरै ट्रिपहरू पनि गइसकेको छ।
त्यसको लागि चाहिँ एकदमै पहिला पहिला अब मेरो भिडियोमा देख्नु भएको होला, तपाईँको कर्णालीतिरको अब जुम्ला जाँदा राराको राइडमा, मनाङको राइडमा भिक्टरसँगै गएको थिएँ।
अब
त्यसको लागि एकदमै हामीलाई युएसबाट अनुदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो हाम्रो यो स्पोन्सरको हाम्रो थिम चाहिँ कस्तो भन्दाखेरि अब जस्तै कसैले स्पोन्सर गरेको छ भने चाहिँ होइन, अब स्पोन्सर गर्दाखेरि हामीले जिरो कस्टमा गरिसकेपछि मान्छे कनेक्ट भयो नि त।
अनुदान कि स्पोन्सर?
बच्चादेखि हाम्रै ठाउँको मान्छे चाहिँ कनेक्ट गरौँ भनेर, किन भन्दा
खाना भनेपछि त कनेक्ट हुनुहुन्छ तपाईँ, खाना भनेपछि तपाईँ कनेक्ट फिल हुनुहुन्छ।
होइन, कनेक्ट फिल गरौँ सबैजनालाई भन्ने हिसाबले हो। अब यो एउटा भिडियोको थिम पनि हो, प्लस मान्छे हाम्रो ठाउँको मान्छे चाहिँ कनेक्ट होस् हामीसँग भनेर।
त्यही हो होइन, होइन को हुन्छ त भन्ने तपाईँहरू हेर्ने मान्छेले नि मैले पनि स्पोन्सर गर्छु गर्छु हुन पर्ने हो है, तपाईँलाई यो चाहिँ हुनुपर्ने हो, मैले पनि स्पोन्सर गरौँ गरौँ टाइपको होइन, स्क्यान पठाम पठाम भाइहरू भनेर होइन, त्यस्तो हुनुपर्ने हो।
अर्कोले अब अर्को एपिसोडमा त को हुन्छ त भनेर हजुरलाई पनि अलि उत्सुकता होस् न, गर्छु भने पाउनुहुन्छ। पर्ने हो, पर्ने हो। ल यो चाहिँ अब हाम्रो यो फ्रेन्डसिपको लागि एउटा चियर्स चाहिँ गर्नै पर्छ हामीले, हाम्रो तिनजनाको फ्रेन्डसिपको लागि, भिक्टरको नामबाट पनि चियर्स।
ल यो चाहिँ हाम्रो भिक्टर सरको लागि ल है त। ल ल यही नै थियो हाम्रो जिरो कस्टवाला, सुरुबाट zero cost zero cost zero cost भनिरहेको थियौँ नि त।
थिम चाहिँ
अब जिरो कस्ट अब कसरी हुन्छ, अब कसैले स्पोन्सर नगरिकन त, त्यसका लागि चाहिँ हामी एकदमै भेरी थ्याङ्कफुल छौँ हाम्रो भिक्टरजीको लागि वन्स अगेन भन्न चाहन्छौँ। अब चाहिँ हामी यहाँ खान्छौँ, त्यही हो। अब नेचरमा रमाइरहेछौँ, आनन्द आइरहेछ। धेरै भएको थियो म पनि ननिस्केको। के छ, मजा आयो नि होइन, नेचरै हो होइन,
नेचर भनेपछि छुट्टै हुन्छ क्या, नेचर मजा हो क्या, नेचर भनेकै मजा हो क्या। मान्छे बिस्तारै बिस्तारै त्यो पछाडिको ढुङ्गे युगमा जाँदैछ कि, मान्छे ठुला ठुला बिल्डिङ बनाए पनि लाइक
ढुङ्गे युगमा अब जाँदैछौँ। अब पहिला पहिला अब घरबाजी खेलिन्थ्यो यसरी, अहिले चाहिँ अब क्याम्पिङ भन्दो रहेछ ठुलो भएपछि होइन।
मान्छेहरू छ जति ठुलो बिल्डिङ सिल्डिङ बनाए पनि होइन, लास्टमा अब भनौँ न भ्याकेसन मनाउनलाई भनेको छ, यस्तो नेचरतिर डाँडातिर गएको छ, जे गरे होइन, अनि बिस्तारै नेचरतिर ब्याक हुँदैछ कि।
त्यही हो।
नेचरलाई चाहिँ माया गरौँ, त्यति हो।
यति भन्दै चाहिँ खाना अब हामी स्टार्टिङ गर्दैछौँ है त।
अब हामी चाहिँ खान्छौँ यसको, ल एक मासु पनि ट्राई गरौँ कस्तो भयो,
ल चियर्स।
कस्तो लाग्यो।
बबाल।
ल हाम्रो क्याम्पिङ चाहिँ सक्यो है त। हल्का पानी पर्न लागेर माथि माथि कालो भयो, अनि खोलाको बिचमा हल्का रिस्क हुन्छ भनेर चाहिँ फर्किन लाग्यो होइन। सबै फोहोर सोहोर सबै लगेर जाँदैछौँ, जे जे ल्याएको थियौँ एउटा केही छोडेको छैनौँ। त्यही हो। ल
See you on next video.
Video ल नेक्स्ट एपिसोडमा हाम्रो स्पोन्सर को हुनुहुन्छ?
मुर्गा हुनुहुन्छ।
मुर्गै हो र होइन होला, मुर्गा त भगवान। अब तपाईँहरू विदेशमा रमाउन पाउनुहुन्न होइन, अब तपाईँहरूको लागि हामी रमाइदिइरहेछौँ फोर्सफुल्ली। भिक्टरलाई त होइन, त्यही त, भिक्टरलाई त हामीले पर्दैन भनेको हो।
पानी केही नभनी।
भिक्टरले होइन होइन म छन् नि त, फेरि म यहाँ रमाउन नपाएर कस्तो छ, तिमीहरू रमायो तिमीहरूले खायो नि मलाई खाए जस्तो हुन्छ भनिदिन्छन्। अब त्यत्तिको लागि हो, नभए त हामीले होइन।
त्यत्तिको लागि हो, ल ल, see you on next video guys.
ल बाबु ल।
ए भिडियो रहेछ।